त सागर दाइ हो, यो त नेपाल गएको थिएँ हो, एकछिन भेटेर कुरा गर्नुपर्छ। ओहो नमस्ते दर्शन, के छ त हौ?
नमस्कार।
आफू त सुनेको थिएँ घर जानुभएको थियो, के छ त नेपालको घर हालखबर?
हजुर। ए घर के हुनु छ र, नेपालको हालखबर त्यस्तै छ, हजुरलाई थाहै छ होला के अरे। होइन, धेरै कुरा छन्, हामी एकछिन बसेर कुरा गर्दा कस्तो होला?
ल ल हस्। अनि घर जानुभएको थियो त के छ त नेपालको हालखबर?
ए
आफू त चुनावको टाइममा घर जानुभएको थियो त।
नेपालको हालचाल एकदम बेहाल छ। अहिलेको यो चुनावको बेलामा ठक्क अब भोट हाल्ने भोलि भन्दा आज जसो गइएको थियो। जाँदाखेरि हेर्नुहोस्, अब गएको अब सबै नेताहरू भनेको हजुरको सब बुढा खाडा मात्रै, हामी जस्तो यङ जेनेरेसन भएको मान्छे कोही नै त्यहाँ चाहिँ अब खासै त्यहाँ त्यस्तो केही पनि मानेन। अब त्यसमा चाहिँ खासै भोट सोट पनि अब कसैलाई दिइएन, अब त्यस्तो मन परेन होइन, त्यही हो। अरू त अब त्यस्तै छ, महँगी धेरै छ अहिले। अब जुन नेतालाई जिते पनि अब हजुरको त्यस्तै त हो नि।
आफूलाई त हेरेको थियो फेसबुकमा बाइक पनि किन्नु भएको थियो।
हो, अब यसै त्यही नेपालतिर बसेर केही बिजनेस व्यापार गर्नु पऱ्यो भनेर यसो बाइक साइक पनि किनेको। अब बसेर गइयो जानलाई, अब के गर्नु, अब गएको अब 2-3 महिनामै पुरै पैसा त स्वाहा भइदियो। अब तेलमा तेल हाल्ने जो छैन त अब समस्या। अब हजुरको 200 रुपियाँ लिटर तेल कहाँबाट हुन्छ महँगो।
धेरै महँगी।
के होला भनेर चाहिँ न नेपालतिर गएको, अब यतै नेपालतिर केही गरौँला भनेर गएको, खै केही गर्न सकेन। 200 रुपियाँ लिटरको तेलले गर्दाखेरि बिहाल बनायो। हेर्नुहोस् रामसर, यस्तै छ, गाह्रो छ हौ नेपालमा गरी खानको लागि चाहिँ धेरै गाह्रो छ। त्यही भएर चाहिँ अब यस्तै यस्तै भयो, अब त्यस्तै छ, के गर्नुहुन्छ।
के गर्ने, हाम्रो नेपाल नेतैहरू डुबाउने भयो कि भोट गर्ने, त्यहाँदेखि कर लगाउने, त्यहाँदेखि पेट्रोल महँगो गर्ने, खाने तेल महँगो गर्ने, जनतालाई त मार्नै भयो हौ।
मार्ने भयो। अहिले त झन् झन् गाह्रो छ अहिले हजुरको सबै कुरा महँगै बढेको छ। अब यहाँ कम्पनीमा आयो, कम्पनीको अब यस्तो हालत छ, त्यस्तै छ। अब के गर्नु, हाम्रो पनि अब के होला भनेर आएको, अब नेपालमा भएन। अब यसो अब गएर 1-2 साल यसो कमाउनु पऱ्यो भनेर आएको, अब यहाँ पनि त्यस्तै रहेछ सिचुएसन त। अब गाह्रो त गाह्रो छ, एकदमै धेरै गाह्रो छ, के गर्नु। अब हाम्रो चाहिँ रामसर चाहिँ कहिले जाने विचार गर्नुभएको छ?
के गर्ने, अब 1-2 वर्ष कमाउनु पर्छ, त्यसपछि घर जाने हो। अब यहाँ पनि कमाइ त्यस्तै छ, अब घर गएर पनि अब यसो विचार गरेको छु बिजनेस व्यापार गरौँ भनेर। अब यहाँ पनि कम्पनीहरूमा अर्डर छैन, काम पनि 8 घन्टा चलिरहेछ, खाएर लगाएर त्यही हो, 200-400 बचिरहेछ। अब के गर्ने, 2-4 लाख कमाएर घर जाने हो।
मेरो चाहिँ विचारमा पनि त्यस्तै थियो कि केही गरौँला भन्ने थियो, अब आइहाल्यो। अब आएपछि अब के गर्नु, अब 1-2 साल बसेर अनि यसो म पनि यसो नेपालतिर गएर केही बिजनेस व्यापार गरेर बसौँ जस्तो लागिरहेछ। अब हेरौँ 1-2 सालपछि कस्तो हुन्छ के हुन्छ, अब कम्पनीको सिचुएसन अनुसार। अब अहिले त यस्तै चलिरहेछ क्या, सिचुएसन राम्रै भयो भने चाहिँ अब 1-2 साल बसेर चट्ट अलि धन कमाएर चट्ट जानु पर्ला भन्ने विचार गरेको छु। अब त्यही छ मेरो पनि विचारमा त्यही छ।
के गर्ने, अब 1 साल त कन्ट्र्याक्ट साइन गऱ्यो, थप्यो, अब सँगै बसौँला दाइ, अब काम गर्ने, अब 1 सालपछि घर जाने, यसो हेर्ने के कस्तो छ। अब यस्तै अवस्था छ, के गर्ने, अब राम्रो कम्पनी हेरेर राम्रो कन्ट्री जानुपर्छ।
ल ल, अब तिमीले भनेको कुरा पनि त राम्रै हो होइन। अब के गर्नु, यस्तै छ। म पनि भर्खर भर्खर आएको छु नेपालदेखि, म पनि अब 1 साल बस्नुपर्छ। अब राम्रोसित चलेछ भने गरौँला, नै त भने अब म पनि अब 1 सालपछि घर जान्छु भन्दैछु क्या, सँगै जाउँला। अब केही बिजनेस अब व्यापारतिर हेरौँला कि अब दुईजनाले सँगै गरौँला होइन र। अब दुई एउटै कम्पनीमा काम गरेको साथी, अब दुईजनाले सँगै गरौँला, व्यापार गरौँला। अब व्यापार बिजनेस यसो हेरौँ गरे, अब राम्रो भएछ भने त्यहीँ गरौँला, नै त भने चाहिँ अब राम्रो कन्ट्रीतिर हिँड्नुपर्छ, युरोपतिर। अब म चाहिँ सल्लाह दिन्छु नि त तिमीलाई होइन। आजलाई चाहिँ अब टाइम पनि भइसक्यो, अब फेरि कुनै दिन यसो फोन सोन गर्नु नि, नम्बर सम्बर छ गरे आफूसित यसो फोन गर्दै गर्नु होला, हुन्छ है।
ल ल ल।
ल ल ल, हुन्छ फेरि, ल। भेट्दै गरौँ।